नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सी.पी. मैनाली, उहाँ महासचिव हुनुहुन्छ नेकपा मालेका। उहाँसँग आज म समग्र वाम आन्दोलन, नेपालको पछिल्लो जल्दो बल्दो नेपाली जनका माझमा देखा परेको समस्या, नेपालको राजनीतिले कुन गोहो पहिल्याउँदैछ, अर्थात् नेपालको राजनीति कता प्रवेश गर्दैछ, के देखिन्छ। सी.पी. मैनाली एउटा यस्तो व्यक्ति, तत्कालीन विद्रोही कमिटी 28 सालमा झापा विद्रोहको नामले नेपाली जनले बुझ्छन्, त्यस बेलादेखिको एउटा विद्यार्थी राजनीतिको कुरा गर्दा उहाँ विज्ञानको विद्यार्थी, साइन्सको विद्यार्थी, अब्बल दर्जाको विद्यार्थी। त्यो झापा विद्रोह हुँदै अनि कोअर्डिनेसन कमिटी हुँदै विक्रम सम्वत 2035 सालमा स्थापना भएको तत्कालीन नेकपा मालेको संस्थापक महासचिव हुँदै जिम्मेवारी वहन गर्दै नेपालको राजनीतिलाई नजिकबाट बुझ्दै यहाँसम्म पदार्पण गर्नुभएको छ। उहाँसँग आज म मूलत नेपाल कम्युनिस्ट पार्टीका विभिन्न समूहमा गुट उपगुटमा रहेका पक्षहरूको विषय पनि उजागर गराउने प्रयत्न गर्नेछु। र सबभन्दा मूल कुरो त नेपाल कम्युनिस्ट पार्टी नेकपा, जो तत्कालीन नेकपा एमाले, त्योभन्दा पहिलेको माले, त्यो निर्माणका लागि धेरै सिञ्चित गर्नुभयो सी.पी. मैनालीले। र पछिल्लो समयमा पुष्पकमल दाहालले नेतृत्व गरेको नेकपा माओवादी केन्द्रसँग एमाले को मेलमिलाप गठन भएको नेपाल कम्युनिस्ट पार्टी नेकपा, नेपाली जनले जाहेर गरेको मत अनि यो दृश्य विश्लेषणात्मक ढङ्गले, कतिपय सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
ल, बहुत धन्यवाद।
म विषयमा कहाँबाट प्रवेश गरेँ भने नेपालको राजनीतिमा एउटा विकल्पको रूपमा कम्युनिस्टहरूलाई नेपाली जनले पत्याए, स्थापित गरे।
हजुर,
कम्युनिस्ट हुन् होइनन्, तर मानिसले बुझ्दा त नेपाल कम्युनिस्ट पार्टी भनेरै मत दिए। यहाँ आइपुग्दा अलिक कन्फ्युजन, अलिकति के हो के हो दुविधा जस्तो भयो। तपाईँले जुन बुझ्नुहुन्छ नि, केपी ओलीलाई बुझ्नु, तपाईँको मातहतमा उहाँ काम गर्नुभयो, माधवजीलाई बुझ्नुभयो, झलनाजी, तपाईँलाई विस्थापित गरेपछि झलनाजी स्थापित हुनुभयो। त्यो यो मनोविज्ञानसँग नेपाल देशको भविष्य अलि मानिसलाई शङ्का भयो। यसकारण शङ्का भयो, बग्रेल्ती समस्या छ, पार्टीभित्र लफडा छ, भागबन्डा चलिरहेछ। नेपाल कम्युनिस्ट पार्टीलाई अर्थात् वामपन्थीहरूलाई मानिसले मत पनि एउटा देशभक्त, जनताको कुरा, जनताको, गरिब जनताको पक्षमा उभिने भनेर जाहेर पनि गरेका छन्। तर समस्याग्रस्त अवस्थामा हामीले देख्यौँ, हामी बाहिरबाट हेरेको, हामी स्वतन्त्र ढङ्गले हेर्ने बुझ्ने प्रयत्न गर्ने मानिसले त्यस्तो देख्यौँ। तपाईँको बुझाइ नै यो केपी ओलीजी र प्रचण्डको यो भागबन्डा, हुन त तपाईँ त्यस पार्टीसँग सम्बन्धित हुनुहुन्न, तर तपाईँको जुन लगानी छ, जुन बुझ्ने सामर्थ्य हैसियत राख्नुहुन्छ, तपाईँको मातहतमा काम गरेका मानिस पनि र नेपालको वाम आन्दोलन नजिकबाट पनि बुझ्नुहुन्छ। यो के दृश्य हो? यो राजनीतिक दृश्यको म कुरा गरिरहेको छु, यसलाई कसरी हेर्नु भएको छ एकदम छोटकरीमा, त्यसपछि म अरू विषयमा क्रमशः क्रमशः उठान गर्छु, कृपया।
बडो बहुत धन्यवाद। तपाईँले नेपालको कम्युनिस्ट आन्दोलनलाई नै प्रमुखता दिएर पहिलो प्रश्न राख्नुभयो। मैले यस सन्दर्भमा भनौँ कि नेपालको कम्युनिस्ट सङ्गठित आन्दोलन 70 वर्षको अवधिबाट गुज्रिरहेको छ। यस क्रममा देशमा जे जति राजनीतिक परिवर्तनहरू भए, आन्दोलनहरू भए, सङ्घर्षहरू भए, विद्रोहहरू भए, ती साराका अनुभवहरू नेपाली राजनीतिको ठुलो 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 सम्पत्ति हो र ती अनुभवहरूको सँगालो नै नेपालको राजनीतिक आन्दोलनको ठुलो ग्रन्थ हो, हैन। त्यसबाट सिक्न हामीसँग धेरै कुराहरू छन् र हुँदै जाने क्रममा म अरू धेरै नभनौँ, गएको 74 सालको चुनावको क्रमदेखि प्राविधिक ढङ्गले नै सही तत्कालीन एमाले र तत्कालीन माओवादी केन्द्रको गठबन्धन भयो। म त्यसलाई प्राविधिक नै भन्छु, अझैसम्म म व्याख्या गर्दिनँ। त्यसपछि त्यसले अब अरू धेरै हामीहरू नेकपा माले समेत उठाएका कैयौँ मुद्दाहरूलाई समेटेर निर्वाचन घोषणापत्र अगाडि सार्यो र उसले धेरै ठुल्ठुला बाचा कबुलहरू, प्रतिबद्धताहरू गरो, शान्ति, स्थिरता, विकास, स्वतन्त्रता, सार्वभौमिकताको सुदृढीकरण आदि इत्यादि। यसबाट प्रभावित भएर, यस्ता घोषणाबाट प्रभावित भएर अनि नाकाबन्दीको समयमा अब सबै दलहरूको समर्थन हैन, वामहरूमा पनि अब प्रचण्ड, सीपी मैनाली, चित्रबहादुर केसी, नारायणमान विजय कक्ष आदि सबैको समर्थन र अरू पनि सबै दलहरूको पनि सद्भावको क्रममा केपी ओलीले त्यो भारतीय नाकाबन्दीको विरोधमा केपी ओली उभिनुभयो र त्यसको श्रेय स्वाभाविक रूपले नेता भएकोले उनमा जान पनि सक्थ्यो र त्यसको आधारमा यो चुनावमा उहाँहरूले विपुल जनमत प्राप्त गरे।
जनमत त्यसरी प्राप्त भयो,
यो बिल्कुल केपी ओलीको मात्रै करामत नभएर मैले अघि भनेका सबै शक्तिहरूको संयोजनको करामत हो। र पछि 75 सालको जेठ 3 गते उहाँहरूको भनौँ न पार्टी एकीकरण भयो र नेपाल कम्युनिस्ट पार्टी नेकपा, छोटोमा अहिले मैले भन्दा त्यसलाई डबल नेकपा भनौँला होइन, त्यसको गठन भयो। र त्यसमा त्यहाँ पनि आइपुग्दा उहाँहरूको भनौँ न अब त्यो एकीकरणले ठोस सैद्धान्तिक, सही सैद्धान्तिक राजनीतिक र सैद्धान्तिक आधार र राजनीतिक कार्यदिशा प्राप्त गरिसकेको थिएन। त्यो त्यहाँ पनि त्यो भनौँ आफ्नो स्वार्थ, नेताहरूको स्वार्थ व्यवस्थापनमै मूलभूत रूपमा केन्द्रित थियो र त्यसले आम तत्कालीन माओवादी केन्द्र र तत्कालीन एमाले जनहरूको समग्र अभिमतलाई प्रतिनिधित्व गर्न सक्दैन थियो होइन। तैपनि त्यो स्वार्थ व्यवस्थापनको क्रममा डबल नेकपाको जन्म भयो। अब त्यो त्यस्तो भएकोले नि अघि त्यस्तो सैद्धान्तिक आधार र सही सैद्धान्तिक आधार र राजनीतिक दिशाको आधारमा नभएकोले त्यसको साङ्गठनिक एकीकरणले 1-1.5 वर्ष समय लियो, जो अहिले पनि त्यो टुङ्गिने क्रममै छ होइन। त यो हुँदै जाने क्रममा अब उहाँहरूको गएको जेठ 2 गते भनौँ न सायद यो 75 सालको जेठ 2 गते उहाँहरूको जुन सहमति बनेको थियो होइन, त्यो खास गरी प्रचण्ड र केपी ओलीको बिचमा
जसलाई भद्र सहमतिको जेन्टलम्यान एग्रिमेन्टको नाममा
होइन, तर त्यो लिखित रहेछ भनेर अस्ति उहाँहरूले लिखितै हो भनेर उहाँहरूले भन्नु पनि भयो होइन। खैर त्यो जे भयो उहाँहरूको भित्री कुरा थियो, त्यो कार्यान्वयन नहुने आशंका भएपछि प्रचण्डले त्यसलाई खोलिदिनु भयो र त्यसले विवाद पनि सिर्जना गरेको। अब त्यसमाका धेरै विवाद उतार चढाव छोड्ने लिने आदि क्रम हुँदै जाने क्रममा अहिले भर्खरै अब यो भनौँ न यो मन्त्रीमण्डलको पुनर्गठनको क्रममा सँगसँगै अब उनीहरू बिचको सहमतिले को पनि नयाँ अध्याय सुरु भएको छ कि त्यो जेठ 2 गतेको जुन सहमति, भद्र सहमति थियो त्यसको पटाक्षेप भयो, त्यो सिद्धियो। अब अहिले नयाँ के आयो भने प्रधानमन्त्री केपी ओलीले पुरै गर्ने र प्रचण्ड चाहिँ समान प्रचण्ड अध्यक्षको रूपमा पार्टीको कामलाई कार्यकारी ढङ्गले हेर्ने होइन।
बाँकी अवधि पुरै उनले चलाउने,
यद्यपि त्यसमा अब यो पनि लेखेको छ कि पहिलेदेखिको जुन क्रम हो के पहिले केपी ओली त्यसपछि प्रचण्डको नाम आउने मर्यादा क्रम
वरीयता क्रमलाई केपी ओली एक नम्बरमा, दोस्रोमा प्रचण्ड।
त्यो हो र आवश्यकता पर्दा केपी ओलीले पनि बैठकको पार्टी बैठकको सञ्चालन गर्न सक्ने, अध्यक्षता गर्न सक्ने कुरा सहित होइन त्यो बनेको छ। अब मैले यस स्थितिमा म अरू के परिणाम होला भन्नुभन्दा अगाडि यही घटनाकै मात्रै विश्लेषण गर्ने हो भने अब यो यस घटनासम्म आउँदा केही राजनीतिक सैद्धान्तिक पक्षले पनि उनीहरूको सहकार्य, उनीहरूको एकीकरणलाई छोएको छ। हिजो जति डिस्टेन्समा, जति दूरीमा थिए अलि नजिक आएको छ र अहिले पार्टीको कार्यकारी अध्यक्षको रूपमा, दोस्रो वरीयताको अध्यक्षको रूपमा प्रचण्डको अगाडि चुनौती पनि छन् र अवसर पनि छ होइन। अवसर भनौँ जस्तो मैले अब एउटा मैले भन्दा एउटा नेपाली कम्युनिस्टको रूपमा उनले प्राप्त गरेको अवसरको रूपमा मैले चर्चा गर्छु। अब कति हदसम्म प्रचण्ड विदेशी राजनीतिबाट प्रभावित हुन्छन् होइन, अथवा यो अक्षरमुखी राजनीति, किताबमुखी राजनीतिबाट प्रभावित हुन्छन्, त्यो बेग्लै कुरा हो। तर यदि नेपाली कम्युनिस्टको रूपमा नेपालमा मार्क्सवाद लागू गरेर आन्दोलनको वर्तमान पोइन्टमा, बिन्दुमा उभिएर देशलाई सही दिशा दिने, निकास दिने प्रयोग गर्न उनी कति सक्षम हुन्छन्, सक्षम हुनुपर्छ भन्ने कोणबाट मैले भन्ने हो भने उनका अगाडिको भनौँ अपर चुनौती र अवसरको कुरा गर्ने हो भने उनलाई अवसरलाई नै पहिले भन्छु, उनको अगाडि के अवसर छ भने यो कम्युनिस्ट आन्दोलनमा 2049 सालको तत्कालीन एमालेको पाँचौँ राष्ट्रिय महाधिवेशनबाट तत्कालीन महासचिव मदन भण्डारीले एउटा गलत सिद्धान्त र गलत कार्यदिशा अगाडि सार्नुभयो जनताको बहुदलीय जनवाद नाउँमा।
जनताको बहुदलीय जन
र त्यसलाई मैले त्यस बेला भनेको थिएँ कि यसलाई जनताको बहुदलीय जनवादलाई पार्लियामेन्ट्री डेमोक्रेसी आएको नेपालको सन्दर्भमा तत्कालीन हाम्रो राजनीतिक व्यवहारको यसलाई एउटा नीति मान्न सकिन्छ, एउटा सिद्धान्त मान्न सकिन्छ। तर यसलाई देशमा जनताको सत्ता स्थापना गर्ने, त्यस पछाडि समाजवादी पुँजीवाद विरोधी समाजवादको ढोका खोल्ने एवं रीतिले समाजलाई चाहिँ एकदम सुदूर भविष्यमा एउटा सम्पूर्ण मानव बराबर हुने साम्यवादी समाजको स्थितिमा पुर्याउने कुराको बाटो बन्द गर्छ यसले। त्यो दिशा छैन यसले। किनभने तत्कालीन रूपमा लागू गर्न सकिने कुरालाई मदन भण्डारीले तत्काल पनि लागू गर्ने, सधैँभरि पनि यही लागू गर्ने भनेर आयो। सी.पी. मैनालीको र हामी एमालेमा रहेका एउटा ठुलो पङ्क्तिको विरोध तत्काललाई लागू गर्न सकिन्छ, तर सधैँभरिलाई लागू गर्दा यसले कम्युनिस्ट आन्दोलनको दिशालाई गलत दिशातर्फ मोड्छ, होइन, त्यसलाई स्खलित गर्छ। त्यसकारण त्यस हिसाबले तपाईँ ल्याउनुहुन्छ भने हामी समर्थन गर्न सक्दैनौँ।
तपाईँ र मदन भण्डारीको समूहबीच त्यहाँ मतभेद भयो, मतभेद
त्यस बेला होइन, त्यस मतभेद पनि भयो र त्यस बिचमा मैले भनौँ, मैले तपाईँलाई सम्झाउँ, मैले सायद दोस्रोपट्टि पटक होला यो सगरमाथा टिभीमै कुरा गरेको, त्यहाँ पाँचौँ राष्ट्रिय महाधिवेशनको बेलामा धेरै विवाद भइसकेपछि केही हाम्रो फोरेन डेलिगेट विशेष गरिकन सिपिआइएमएलका विनोद मिश्र महासचिवै आउनुभएको थियो र यहाँभित्र विवाद भएपछि उहाँले भन्नुभयो केही उपाय छ कि मैनाली कमरेड भन्नुभयो उहाँलाई। मैले छ, मदन भण्डारीले जुन अहिले यो जब जनताको बहुदलीय जनमत ल्याउनु भएको छ त्यसलाई उहाँले अहिलेलाई पनि र जहिलेलाई पनि भनेर ल्याउनु भएको छ, सुदूर भविष्यको लागि पनि भनेर। त्यो सुदूर भविष्यको लागि पनि भन्ने कुरा गलत हो, होइन। त्यसले हामीलाई सुदूर भविष्य साम्यवादको गन्तव्यमा जाने बाटो खोल्दैन, त्यसले रोक्छ। तर अहिले बहुदलीय प्रजातन्त्र, पुँजीवादी प्रजातन्त्र आएको बेलामा हामीले अहिले यो भनौँ पुँजीवादी प्रजातान्त्रिक माध्यमबाट समाज सञ्चालन, राज्य सञ्चालनमा कम्पिट गर्ने अहिलेको अवस्था हो। त्यो कम्पिटिसनलाई गाइड गर्ने एउटा नीति बन्न सक्छ जनताको बहुदलीय जनवाद, त्यसको एउटा प्रिन्सिपल बन्न सक्छ जनताको बहुदलीय। यसमा I do agree with it, म यससँग सहमत छु। तर उहाँले सधैँभरिको लागि भन्नुहुन्छ भने यसले कम्युनिस्ट आन्दोलनलाई ठुलो भड्कारमा फाल्छ भनेर मैले भने र बसौँ न कुरा गरौँ भनेपछि उहाँ पनि बस्नुभयो, मदन भण्डारी बस्नुभयो, म बसेँ, माधव नेपाल, जीवराज आश्रितहरू हामी बसेर कुरा गऱ्यौँ। त्यो गर्ने क्रममा जब यो कुराहरू भएपछि आधी घन्टा जति कुरा भएपछि मदन भण्डारीले भन्नु अब जे होस् जे हुनु भइसकेको छ, यहाँसम्म आयो, भोटिङबाट जाउँ, भोटिङले डिसाइड हुन्छ त्यसै दिशामा जाने भनेर उनले एउटा वास्तवमा एउटा वस्तुस्थिति र सिद्धान्तमा उभिएर निर्णय गर्न उहाँले मान्नु भएन र उहाँले जुन ढङ्गले खेल गरेर पार्टीभित्र आफ्नो बहुमतको आधार बनाउनु भएको थियो, सत्ता, पार्टीको सत्ता, सरकारको सत्ता प्रयोग गरेर प्रलोभन, लोभ, लालच, दबाब तमाम कुराले जो उहाँहरूले बहुमतको वातावरण बनाउनु भएको थियो त्यसको आधारमा जाने उहाँले फैसला गर्नुभयो। यो भएन, होइन, त्यही कारण यो ठुलो मदन भण्डारीको जीवनको यो ठुलो भुल हो, होइन, एकदम गम्भीर भुल हो, होइन।
सहमति भएन, फलत तपाईँ त्यहाँबाट अलग हुनुभयो, अर्थात् त्यहाँ
र भोलि मैले नै समीक्षा गर्नुपर्ने हो भने till then he was a communist and popular leader as a patriot पनि थिए, तर त्यहाँबाट उनकोमा ठुलो भुइँचालो गयो, ठुलो स्खलन भयो, उनी कम्युनिस्ट आन्दोलनको दिशातर्फ बढाउने एउटा यो ठुलो गल्ती सच्याउने अहिले बेला छ। दोस्रो कुरो यति मात्रै होइन, जस्तो मदन भण्डारीले, माधव उहाँहरू प्रचण्डजीहरूले जब 52 सालदेखि सशस्त्र आन्दोलन सुरु गर्नुभयो, सायद यो किस्सा पनि मैले दोस्रोचोटि दोहोऱ्याउँदैछु, त्यसको केही महिना अगाडि उहाँहरूको 2052 सालको फागुनदेखि उहाँहरूले सुरु गर्नुभयो। त्यही 52 सालको मङ्सिर, पुस, असोज यस्तै केही महिना हुनुपर्छ, उहाँहरूले मलाई बाबुरामजीको घरमा बोलाउनु भयो र बाबुरामजीको घरमा म, प्रचण्डजी, बाबुरामजी बसेर कुरा गऱ्यौँ। उहाँहरूको उद्देश्य मलाई तत्कालै जनगणतन्त्र अथवा कम्युनिस्ट गणतन्त्र स्थापना गर्न जनयुद्धको बाटोमा लागौँ भन्ने उहाँहरूको आग्रह थियो र त्यस विषयमा उहाँहरूले आकाश पातालका कुराहरू गर्नुभयो, मलाई कन्भिन्स गर्न खोज्नुभयो। मैले पनि भने ठिक छ, देशमा जनताको जनवाद अथवा जनगणतन्त्र स्थापित हुनुपर्छ, यो मेरो मान्यतामा म अटल छु, तर अहिले त्यो कार्यनीति बन्न सक्दैन र अहिले त्यो कार्यनीतिलाई लिएर बन्दुकको लडाइँ लड्ने बेला होइन। एकदम प्रष्ट मैले मेरो आफ्नो व्याख्यासहित मैले भने, अहिले म दोहोऱ्याउँदिनँ। र मैले के भने अहिलेको स्थितिमा हेर्नुहोस्, अहिले देशमा नेपालमा एउटा जुझारु जनआन्दोलनको आवश्यकता छ। 46 सालको परिवर्तनपछि नेपाली काङ्ग्रेसहरू गलत बाटो लिइरहेको छ, होइन? प्रजातन्त्र भनेकै नेपाली काङ्ग्रेस हो, नेपाली काङ्ग्रेस भनेकै प्रजातन्त्र हो भन्दै नेपाली काङ्ग्रेसले केही काम गर्नको लागि काङ्ग्रेस हुनुपर्ने र काङ्ग्रेस इतर सबैलाई चाहिँ पेल्ने, थिच्ने, दबाउने जुन उसले सर्वसत्तावादी बाटो लिएको थियो त्यस बेला, त्यसको विरुद्ध गर्दै अहिले त यो सामाजिक राजनीतिक परिवर्तन 46को आन्दोलनले जुन बहुदलीय पुँजीवादी प्रजातन्त्रको परिवर्तन ल्यायो, तदनु त्यसमा म्याच खाने र देशको आवश्यकता अनुसारको सामाजिक परिवर्तन, आर्थिक परिवर्तन, शिक्षा, स्वास्थ्य तमाम क्षेत्रका परिवर्तनको एउटा ठोस एजेन्डा बनाएर त्यो राजनीतिक मुद्दा सर्वसत्तावादको विरोध र डेमोक्रेसीको जनतालाई अधिकार सम्पन्न बनाउने कुरा र राजनीति अरू अन्य कुराहरू तत्कालीन अवस्थाका ठोस राजनीतिक, आर्थिक, सांस्कृतिक, सामाजिक एजेन्डालाई लिएर मिलिट्यान्ट जनआन्दोलन गर्नु, जुझारु जनआन्दोलन गर्नु। यो नगरिकन 46 सालको परिवर्तनलाई जनताको घर दैलोमा पुर्याउन सक्दैनौँ, तदनुरूप देशमा आर्थिक विकास, सामाजिक बराबरी पनि ल्याउन सक्दैनौँ। मैले यो गरौँ, यसको निम्ति म कटिबद्ध भएर लाग्छु। त्यस बेला एमाले काङ्ग्रेसको पुच्छर बनिरहेको थियो, बन्न थालिरहेको थियो, ऊ निकै अगाडि बढेको थियो। उसले जबजै ल्याएर वास्तवमा सिद्धान्तबाट ऊ भनौँ न पुँजीवादको अगाडि मदन भण्डारी पराजित हुनुभयो। उहाँले हार स्वीकार गरेर अब मार्क्सवादी शब्द प्रयोग गर्दै जनताको बहुदलीय जनवाद भन्ने मार्क्सवादी शब्द प्रयोग गरेर उहाँले पुँजीवादी समाजवादको अथवा पुँजीवादी प्रजातन्त्रको बाटो अख्तियार गर्नुभएको थियो, जो एउटा कम्युनिस्टको निम्ति महा गम्भीर भुल थियो, होइन। यो अब तदनुरूप अरू कुरा भने आर्थिक नीतिमा पनि उहाँहरू क्रमिक ढङ्गले एमाले पुँजीवादी उदारतावाद र निजीकरणतर्फ गइरहेको थियो र देशमा सार्वजनिक क्षेत्रका उद्यमहरूलाई भनौँ न त्यसलाई चाहिँ निजीकरण गर्ने दिशातर्फ गइरहेको थियो। अनि
त्यसरी लर्खराउँदै आएको त कृपया एकदम छोटकरीमा कृपया।
मैले टुङ्गाएँ। अनि त्यो दोस्रो कुरामा ऊ सिद्धान्तमा स्खलित भयो र राजनीतिमा उसले त्यसै अनुरूप नै संसदीय राजनीति नै एकमात्र विकल्प हो भन्ने ठाउँमा गयो, राजनीतिमा यसको स्खलन। अर्थतन्त्रमा पुँजीवादी उदारताको पक्षमा गएर निजीकरणको अन्धो समर्थक बन्यो। अनि उसको आचरणमा के भयो भने राजकीय निकायहरूको पार्टीकरण गर्ने, यो काङ्ग्रेसले सुरु गरेको कुराको फलोवर भयो र राजनीतिलाई पैसा कमाउने र सत्तामा पुग्ने मात्रै सिँढी बनाउने विकृतिमा फस्यो, होइन। एमालेमा यस्तो भएको थियो र यसको विरुद्धमा लडौँ भन्यो। बाबुराम प्रचण्डहरूले होइन जनगणतन्त्रकै निम्ति जन आन्दोलन, सशस्त्र आन्दोलन गरौँ भन्यो, कुरा मिलेन। मैले लास्टमा भने हेर्नु साथी, आफ्नो बाटो जाउँ, म त्यसमा सहमत छैन, तपाईँहरू लड्नु जानुहोस्, तपाईँहरू जानुहुन्छ भने हेर्नुहोस् केही लडाइँ गर्नु होला, केही शक्ति बनाउनु होला, केही नाम पनि चलाउनु होला, तर तपाईँले अन्तिम विजय प्राप्त गर्नुहुन्न। कम्युनिस्ट गणतन्त्र अहिले आउँदैन नेपालमा र तपाईँले फर्कनु पर्ने नै हुन्छ कि त सिद्धिनु पर्ने हुन्छ र बुद्धि पुर्याउनु भएन भने फर्कने क्रममा ठुलो नोक्सान हुन्छ, जो अहिले देखिएको छ। यी दुईटा गल्तीपछि मैले भनौँ पछि 52 साल 54 सालमा माओवादीले नेतृत्वको सुरक्षाको प्रश्न उठाएर भारतमा आफ्नो अड्डा सार्यो। यो त्यो जनयुद्ध गर्ने निर्णयभन्दा कैयौँ गुणा भारी भुल थियो, होइन। जुन इन्डियाले ब्रिटिस कालदेखि नै ब्रिटिस इन्डियाले नेपालको एकीकरण, एकता, स्वतन्त्रता, सार्वभौमिकतालाई मानेको थिएन। 47देखि नेपाललाई खाने नीति लिएर भारतको राजनीति, सूक्ष्म राजनीति चलिरहेको थियो र उसको शान्तिपूर्ण पोलिटिक्स त्यसरी चलिरहेको थियो, नेपाललाई गरिब राख्ने र नेपाललाई नियन्त्रण गर्ने, यसका दुईवटा रणनीति थिए। यस्तो स्थितिमा इन्डियामा गएर उहाँहरूले जुन कथित क्रान्तिको सपना देख्नुभयो, अब इन्डियनहरूले आफ्नो इन्ट्रेस्ट अनुसार त्यसलाई सहयोग गरे कि नेपालमा राजतन्त्र नउखिलिन्जेल आफ्नो स्वार्थ पुरा नहुने देखिपछि, खास गरिकन महेन्द्र पछिदेखि नेपालका राजाहरूमा जुन राष्ट्रियता र देशभक्तिको कुरो प्रवर्धन गरेर गयो, यद्यपि उनीहरूमा निरङ्कुशता थियो, उनीहरू सामन्ती वर्गमूलका मानिसहरू भएकोले उनीहरूमा मार्क्सवाद अथवा डेमोक्रेसीका मान्यताहरू आउनुपर्छ भनेर मूर्खतापूर्ण माग गर्न सकिँदैन। उनीहरूमा निरङ्कुश चरित्र थियो, तर उनीहरूमा अब आफ्नै गद्दी जोगाउन पनि देश राष्ट्रियता, राष्ट्र देशभक्तिलाई प्रबलता दिने महेन्द्रदेखि सुरु भएको जुन कदम थियो, जुन कारणले नै संविधान सभा तुइयो, त्यस बेलाको विधानसभा तुइयो, नेपाल जोगियो र अगाडि आदि इत्यादि आयो, होइन। यो ढङ्गले उनीहरू चाहिँ यो शाह राजतन्त्रलाई नफालिकन नेपालमा आफ्ना पपेटहरू, आफ्ना दलालहरू, आफ्ना अरौटे भरौटेहरूलाई चाहिँ राख्नु, सत्तासीन गराउन सकिन्न। त्यसकारण यसलाई माओवादी जनयुद्धलाई राजतन्त्र फाल्न र नेपाललाई आफ्नो पपेट बनाउने उद्देश्यले भारतले सहयोग गर्यो। र म तपाईँलाई भन्छु, सहयोग उनीहरूले सुरुमा मलाई लाग्छ प्रचण्डले गुनुन् होइन, बाबुरामहरूले बुझुन् कि उनीहरूसँग सुरु सल्लाह गरेर उनीहरूले सहयोग गरेका होइनन् होला जस्तो लाग्छ मलाई। बाहिर किनभने त्यो भारतको त्यो षड्यन्त्रबाट बीपी 33 सालमै निस्किनु भयो, त्यो षड्यन्त्रबाट नेकपा माले 46 सालमा निस्किएको हो। हामी त्यसपछि उनीहरूको चङ्गुलमा गएर सशस्त्र लडाइँ गर्ने
पछि परिपक्वता आउँदै जाँदो रहेछ भन्ने देखिन्छ घटनाले,
हामी र त्यसलाई उनीहरूले न त बिपीबाट सिके न त उनीहरूले सिपीबाट सिके, उनीहरू कसैबाट सिकेन, उनीहरू उनीहरूको चङ्गुलमा फसेर त्यो हुँदै जाने क्रममा 2062 सालको 5 भने दिल्ली सम्झौता, दोस्रो दिल्ली सम्झौता, 7 सालको पहिलो त्यो दोस्रो दिल्ली सम्झौता भयो र त्यो ठाउँमा आउनुभन्दा अगाडि भारतले एउटा धराप थापिसकेको थियो। विश्वमा सबभन्दा पहिलोचोटि माओवादीलाई आतङ्कवादी भन्ने माओवादी इन्डिया नै हो। र त्यो किन उसले त्यसो भन्नु, त्यो क्यालकुलेटिभ थियो। किनभने जब दाङमा हमला गरेर इन्डियाले दिएका 2 ट्रक हतियारहरू माओवादीको हातमा पुर्याउने काम इन्डियाकै संयोजनमा भयो। यो उनीहरूले बुझ्ने कुरा हो, उनीहरूले भन्नुपर्छ, यो उनीहरूकै संयोजनमा भयो। राजासँग भएको वार्तालाई उनीहरूकै कारणले राजा ज्ञानेन्द्रलाई मिसलिड गरेर उनीहरूसँग चाहिँ विग्रह सुरु गरियो र राजा ज्ञानेन्द्रले दोस्रो कुपछि उनीहरू आतङ्कवादी हुन्, ठेगान लगाइन्छ भनेपछि उनीहरू दौडेर दिल्ली पुगे। अनि त्यसपछि उनीहरूले अब दिल्ली पुगेपछि 12 बुँदे गरेर पिस एन्ड लोक डेमोक्रेसीमा आउने क्रममा उनीहरूले आफ्ना चाहिँ उनीहरूलाई आतङ्कवादी होइनन्, यिनीहरू राजनीतिक कार्यकर्ता हुन् भनेर, राजनीतिक कर्मी हुन्, शक्ति हुन् भनेर विश्व जनमतलाई अथवा पुँजीवादी दुनियाँलाई कन्भिन्स गर्ने जिम्मा लिए बापत उनीहरूले भयभरका आफ्ना भारी बोकाए। जातीय राज्य, क्षेत्रीय राज्य, आत्मनिर्णयको अधिकार, हिन्दी भाषा, खुकुलो नागरिकता, त्यो त 63 सालमै जुन नागरिकतामा जुन 46 साल चैत मसान्तभित्र जन्मिनेलाई भारतीयहरूलाई नागरिकता दिने जुन कुराहरू ती भए। र यी लगायत अरू धेरै कुराहरू, त्यस्तो नेपालको पहिलेको भनौँ शान्ति सम्झौताको प्रस्तावलाई नकार्ने कुरा होइन, र भारतसँग निकट भएर काम गर्ने कति कति भित्री सम्झौता प्रचण्डका भएथ्यो होलान्, त्यो उनलाई थाहा छ, मलाई थाहा छैन होइन। त यो ठाउँमा उनले भारतले ल्याइदियो र यसले गर्दा देशमा ठुलो अहिले पनि त्यसको प्रभावबाट हामी मुक्त छैनौँ। 7 सालकोले भारतले जुन राणाशाही विरोधमा सहयोग गर्ने नाउँमा जे जति हस्तक्षेप गर्यो त्यसबाट नेपाललाई उम्किन लगभग भनौँ न 20, 25, 22 वर्ष लाग्यो। जब 26-27 सालमा तत्कालीन राजा महेन्द्र र कीर्तिन्द्र विष्टले मिलेर भारतले पठाएको सैनिक मिसनलाई फिर्ता गर्ने कामपछि त्यो आधारभूत रूपमा 7 सालको हस्तक्षेप हट्यो। तर पुरानो हस्तक्षेप त कायमै छ, अतिरिक्त हस्तक्षेप घट्यो। तर भारतले माओवादीहरूले गलत निर्णय गरेर इन्डियामा अड्डा बनाएर उनीहरूको सरसहयोग लिएर खाना दाना, सेल्टर, रुपियाँ पैसा आदि इत्यादि, सूचना आदि इत्यादि जे जति उनीहरूले सहयोग पाए, अब त्यो कति छ त्यो प्रचण्डले बुझ्ने कुरा हो, अनि खुल्दै जाला।
खुल्दै जाला भन्।
अनि यो बापत उनीहरूले जुन 12 बुँदे गरेर उनीहरूलाई जुन भारी बोकाए त्यो भारीबाट नेपाल अहिले पनि मुक्त छैन। अहिले पनि भनौँ जस्तो धेरै कोसिस गरेर संविधान सभा मार्फत उनीहरूले नेपालको स्वतन्त्रता सार्वभौमिकतालाई खण्डित गर्ने गरी संविधान बनाउन खोजेका थिए। तर नेपालको जनताको जागृति विरोध आन्दोलनले पहिलो संविधान सभाले संविधान बनाउन सकेन, उनीहरूको दबाब स्वीकृत भएन। पछिल्लो कुरामा 30-40% भन्दा बढी विदेशी इन्ट्रेस्टमा यो संविधान लेखिएको छ, 30-40% भन्दा बढी होइन, अरू त रेगुलर कुराहरू भए। त्यसबाट इन्डिया खुसी भएन र हामीलाई नाकेबन्दी गर्यो। किन प्रचण्डले जुन यदि उनलाई चाहिँ जस्तो भनौँ उनी सेन्टिमेन्टल्ली उनले जस्तो झापामा पनि हामीले सेन्टिमेन्टल्ली नै तत्कालीन राजतन्त्रलाई 28 सालमा हामीले त्यो विद्रोहमा पनि सेन्टिमेन्टली नै सी.पी.
28 सालको विद्रोह
मैनाली म त्यस बेला पनि सेन्टिमेन्टली नै तत्कालै जनगणतन्त्र कम्युनिस्ट गणतन्त्र आउन सक्छ भन्ने नै विश्वास थियो मलाई। तर हाम्रो एउटा राम्रो कुरा के थियो भने हामी कुनै हालतमा विदेशमा गएर नलड्ने हाम्रो फैसला थियो होइन। यो फैसलाको कारणले गर्दा हामी विदेशीको चङ्गुलमा परेनौँ। यद्यपि हाम्रो त्यो तत्कालै जनगणतन्त्रमा लक्ष्य राख्ने गल्ती थियो, यद्यपि हिंसाको बलमा सुरु भएको पञ्चायतको विरुद्धमा हिंसा प्रयोग गर्नुमा कुनै गल्ती थिएन होइन। तर तत्कालै कम्युनिस्ट गणतन्त्र प्राप्त हुन्छ भन्ने एउटा सेन्टिमेन्टल लक्ष्य मैले पनि निर्धारण गरेको थिएँ, त्यो ठिक थिएन भन्ने कुरा हामीले 46 सालदेखि बुझ्यौँ।
आवेश र भावनाको विषय।
46 सालदेखि म त्यसमा आइपुगेको अगाडिदेखि नै होइन। तर प्रचण्डले चाहिँ हामीले जुन अनुभव गरेका थियौँ हाम्रो अनुभवबाट फाइदा उठाएनन्। त्यति लामो 6 घन्टा कुरा गरेका थियौँ 52 सालमा प्रचण्ड बाबुरामसँग मैले उनीहरू मेरो कुरो पत्याएन, मैले उनीहरूको कुरा पत्याउने कुरा भएन। उनीहरू गए अलि यो दुर्दशाबाट उनीहरूले जुन भारतबाट मको सहयोग लिए त्यसले गर्दा उनीहरू ठुलो चङ्गुलमा फँसे।
अब म यहाँलाई नि अलिकति हस्तक्षेप गर्न खोजेँ, कृपया।
अब यसबाट अहिले पनि मुक्ति भएको छैन। अब मैले भनौँ यति यसरी मदन भण्डारीले पनि गलत दृष्टिकोण लिएर जुन जनताको बहुदलीय जनवाद नेपाली कम्युनिस्ट आन्दोलनमा थोपरे र त्यसले जति ठुलो बर्बादी ल्याएको छ, प्रचण्डले क्रान्तिको नाउँमा प्रचण्ड सुरुमै चाहिँ यो दिशामा थिएनन् भन्ने मेरो अध्ययन छ। उनी पनि म जस्तै सामन्तवादको उन्मूलनसँगै राजतन्त्रको उन्मूलन हुन्छ भन्ने मान्यतामा थिए। तर बाबुराम मान्छे यस्ता हुन्, उनी पहिलेका काङ्ग्रेस हुन् र उनी चाहिँ के भने सामाजिक स्थिति यस्तै यथास्थिति नै समाज यथास्थितिमै रहे पनि राजतन्त्र चाहिँ उन्मूलन हुनुपर्छ भन्ने उनको गैर मार्क्सवादी दृष्टिकोण थियो। र उनी त्यो पछि प्रचण्ड चाहिँ समयमा जुन ढङ्गले उनी फर्कन नसकिने युद्धमा फँसे, त्यो फर्कने कुरामा उनले बाबुरामले आफ्नो मान्यता अनुसार राजा फ्याँकेर हामी क्रान्तिकारी नै देखिन्छौँ, राजा फ्याँकेर लोकतन्त्र र शान्तिमा जाउँ भन्ने प्रचण्डको कुरा र भारतीय खुफिया एजेन्सीहरूको मान्यतालाई लिएर पछि प्रचण्ड उनको पहिलेको ओरिजिनल दृष्टिकोणलाई फालेर उनी सामाजिक परिवर्तन बेगर राजतन्त्र विरोधी राजनीतिक परिवर्तन ल्याउने गलत ठाउँमा पुगे। हो, यी दुईटा गलत मदन भण्डारीले सुरु गरेको वर्गीय दृष्टिकोण विरोधी गलत, वर्ग दृष्टिकोणको विरुद्ध काम गर्ने गल्ती र उनले नै काकतालीले फँसेको या परिबन्धले गर्न पुगेको जुन राष्ट्रियता, राष्ट्रिय स्वतन्त्रता सार्वभौमिकतालाई कमजोर पार्ने, अब ननीको भाषामा भन्ने भने राष्ट्रघाती काम गर्ने जुन भयो, यी दुइटै गल्तीलाई सच्याउने एउटा अवसर हुँदो रहेछन्। If he is a Marxist and if he is a communist र if he is a real Nepali communist, यो दुनियाँभरिको कम्युनिस्टलाई म I don't know यदि real Nepali communist हो जसले नेपालको स्वतन्त्रता सार्वभौमिक सत्तालाई एक नम्बरमा राखेर, नेपालको राज्यको अस्तित्वलाई एक नम्बरमा राखेर, सामाजिक परिवर्तन र राजनीतिक परिवर्तनका कुरालाई दुई नम्बरमा राखेर उनले सोच्छन् भने अब अहिले उनी जुन कार्यकारी अध्यक्ष अफ the party बनेका छन्, यो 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 त्यस हैसियतलाई उनले यो हिजोका उनले आफैले गरेको जघन्य गल्ती र मदन भण्डारीले गरेको जघन्य गल्तीलाई उनले सुल्झाउने काम गर्छन् भने यो उनको निम्ति मात्रै होइन, कम्युनिस्ट आन्दोलनको निम्ति ठुलो योगदान हुन्छ, होइन?
Pushpa Kamal Dahal Prachanda, if he is a real communist. तर
यो एउटा अवसर हो, होइन? तर अब चुनौती भने धेरै छन्, किनभने
चुनौती छन्। म तपाईँसँग अलिकति अर्को विषयमा प्रवेश गर्छु कि यसैसँगै अब कसरी गर्न सक्नुहोला उहाँ कार्यकारी पार्टीको अध्यक्ष उहाँ हुनुहुन्छ, सरकारको नेतृत्व प्रधानमन्त्री केपी ओलीको रूपमा केपी ओलीले बाँकी समय पुरै व्यतीत गर्ने भनिएको छ, भागबन्डा भएको छ पार्टीभित्र, अनि त्यहाँभित्रका अरू गुट उपगुट छ नि, त्यो असन्तुष्टिको चरम रूप छ। मैले त्यो एज अ होलमा अनि यो पार्टी एकीकृत भएर जान सक्छ भन्ने मेरो यहाँसँग किन विषय भने जुन तपाईँ बुझ्नुहुन्छ नि त्यहाँ त्यस पङ्क्तिका तपाईँको मातहतमा काम गरेका, तपाईँको नेतृत्वमा काम गरेका नेताहरू छन्, यो अघि बढ्न सक्ला, यो
त्यो त मैले यही भन्ने थिएँ। हो, अवश्य, ए ठिक छ। मेरो जवाबको दोस्रो भाग यसैमा केन्द्रित छ, होइन? मैले भन्न सुरु गरेँ के भने यस्तो चुनौती भनेको के हो भने दुईटा गलत स्कुलिङबाट आएको समूह र गलत स्कुलिङबाट आएका नेताहरू हुन्। एक टिल now उनीहरूमा दुइटैमा सत्ता नै सबै थोक हो भन्ने मान्यताले घर गरेका मान्छेहरू हुन्। दुइटै अवसरवादबाट प्रभावित मान्छेहरू हुन्, गलत कल्चरबाट प्रभावित हुन्, गल्तीको गहिरो भासमा दुवैका खुट्टा गाडिएका छन्, होइन? त यो ठुलो चुनौती हो। अनि अवसर त मैले अघि भने उनले नेपाल कम्युनिस्ट आन्दोलन, नेपालको अस्तित्व रक्षामा प्रचण्डले भूमिका खेल्ने अवसर छ, तर के भने यी मैले अघि भनेका यी चाहिँ चुनौतीहरू हुन्।
गर्न सके छ ठाउँ।
दुईवटा अलग धारबाट आएका, अलग कल्चरबाट आएका, आफै पनि गलत धार र कल्चरले घाँटी घाँटीसम्म पुरिएकाहरूले त्यो गर्न सक्लान्। अब एउटा कुरा के भने अब अहिले नै अब व्यवहारिक ढङ्गले हेर्ने भने यो सँगसँगै उहाँहरूले मन्त्रीमण्डलको पुनर्गठन गरेर लिएर आउनुभयो, होइन? त्यो मन्त्रीमण्डलको पुनर्गठन अब सरकार चाहिँ चलाउने केपी ओलीको भाग परेको हुनाले उनले अरूको कुरा सुने पनि आफ्नो कुरा लागू गरे, होइन? उनले जे जस्ता मान्छे ल्याएका छन्, विवादास्पद कतिपय रहने मान्छेलाई हटाएका छन्, कतिपय विवादास्पद मान्छेलाई राखेका छन्। त्यसले उनीसँग सहकार्य गर्ने अर्को दल, नन कम्युनिस्ट दल, समाजवादी दल पनि असन्तुष्टिको बिन्दुमा पुगेको छ। अब त्यस्तै जुन पुराना दुईटा माओवादी केन्द्र र एमाले घटक छन्, त्यसमै पनि सन्तुष्टिको कुरा छैन।
चिरा छ भन्ने त्यहीँ देखिन्छ, त्यो एकीकृत भइसकेको छ भन्ने अर्थ लाग्दैन त्यो तस्बिर हेर्दा।
अब त्यहाँ अनि अहिले केपी ओलीले आफ्ना निकटका मान्छे, भ्रष्टाचार गर्ने मान्छे, भ्रष्टाचारको आरोप लागेका मान्छे, भ्रष्टाचारमा अकुत सम्पत्ति कमाएका मान्छे, कसैले केपी ओलीलाई कमाएर पैसा दिने मान्छे, कसैले पैसा कमाएर प्रचण्डलाई दिने मान्छेहरूलाई उनीहरूले राखेका छन्। त यसले गर्दा जुन किसिमको असन्तुष्टि र विरोध त्यहाँभित्र आउँछ, त्यहाँभित्रको सैद्धान्तिक राजनीतिक लडाइँ एउटा पाटो भयो, त्यहाँको कल्चर र उनीहरूकै मान्यता अर्को पक्ष भयो, र त्यहाँभित्रको यो अहिले जुन सरकारको पुनर्गठन क्रममा जुन ढङ्गका काम निर्णयहरू भएका छन्, जसलाई हटाइएको छ, जस राम्रा जतिलाई हटाइएको छ, नराम्रा पनि कैयौँलाई जसरी रिटेन गरेर कायम राखेको छ, जति अरूलाई राखेको छ। अब केही एक दुईवटा अलिकति राम्रै मान्छे आयो होलान् भन्ने अहिले सोचिरहेका छौँ, तर भविष्यमा के हुन्छ त्यो पनि हेर्न बाँकी छ। किनभने अब यो फोहोरको आहालमा हाम फालेपछि उसको जिउमा मात्रै फोहोर लाग्ने होइन, मुखमा पनि फोहोर पस्न सक्छ होइन। अब मैले कुनै फोहोरको बाट जोगिने कुनै ज्याकेट लगाएर उनीहरू हाम फालेको देखेको छैन। हेरौँ के हुने हो भविष्यमा होइन, जसको नाम पनि मैले के लिउँ, उनीहरू के हुने हुन् त्यो हेर्न बाँकी छ होइन। त्यसकारण यी जुन चुनौतीहरू छन्, यी चुनौतीलाई जित्ने सामर्थ्य उनीहरूमा प्रचण्डमा आउने कुरामा ठुलो शङ्का छ, म विश्वास गर्न सकिन्न।
यो एउटा नि एउटा दृश्यको म अलिकति फेरि जोडेँ। पुष्पकमल दाहाल प्रचण्डजी कार्यकारी अध्यक्ष, तर त्यो पार्टीको जुन विभिन्न कार्यकर्ताजनको हिसाब किताब हेर्दा 60 भन्दा बढी झन्डै 70% पूर्व एमालेवाला तपाईँबाट प्रशिक्षित कार्यकर्ताहरूको उपस्थिति जस्तो देखिन्छ। यो टाउको एउटा, अरू समग्र अर्को, यो चल्न सक्छ?
अनि एउटा कुरा के भने म तपाईँलाई के भन्नु भने
अनि जनताको बहुदलीय जनवाद चाहिँ फेरि के भयो त? यो
होइन, एउटा के भने त्यहाँ एमाले पङ्क्तिभित्र पनि जनताको बहुदलीय जनवादको प्रति विरोध राख्ने, त्यसलाई आलोचना गर्ने, त्यसको विकल्प अर्थकै हो भनेर मान्नेहरूको पनि ठुलो सङ्ख्या छ। जो नेकपा मालेको जुन स्थापना पुनर् माने भयो 2035 सालदेखि, त्यसको मूल धारलाई मान्ने मान्छेहरूको पनि त्यहाँ सङ्ख्या कमी छैन होइन। यद्यपि पछि मदन भण्डारी चाहिँ वास्तवमा उनी पाको कम्युनिस्ट होइनन् होइन। पुष्पलाल समूहमा हुँदा उनी पुष्पलालको पार्टीको केन्द्रीय सदस्य पनि होइनन्, उनी त्यसको सांस्कृतिक विभागका केन्द्रीय सदस्य मात्रै हुन्, त्यहाँको सांस्कृतिक जसको मदननाथ प्रदेश प्रसिद्ध अध्यक्ष हुनुहुन्थ्यो होइन। त्यस बेलाको त्यो पुष्पलाल समूहको विद्रोह गर्ने नेता भनेको जीवराज राशिद हुन्, त्योसँगै चाहिँ अब मदननाथ प्रसिद्ध हुन्, सिद्धिनाथ ग्यावाली हुन्, वामदेवी गौतमै पनि हुन्, अरू धेरै साथीहरू छन् ती हुन्। मदन भण्डारी पोलिटिकल्ली जुनियरै हुन्। तर पछि के भयो भने मप्रति उनीहरूले एउटा दुर्भावना लिएर मप्रति अराजनीतिक ढङ्गले उनीहरूले मलाई जब महासचिवबाट निष्कासन गरे होइन, र पिबीबाट निष्कासन गरे, मैले दोहोऱ्याउँदिनँ, खालि भन्छु, मैले 6-8 महिना अगाडिदेखि नै कार्यनीतिक विषयमा विवाद हुँदा यो कुरो सल्टेन भने म राजीनामा दिन्छु, तपाईँहरूले अर्को महासचिव खोज्नुहोस्, सिसिएमभित्र छलफल गर्नुहोस्, म त्यसलाई गुटबन्दी मान्दिनँ भनेर मैले अहिले पनि जीवित रहेका माधव नेपाल, अमृत बोहरा, दिवंगत हुनुभएका अमृत के अरे जीवराज आश्रित तिनजनालाई मेरो म बसेको ठाउँमा बोलाएर कुरा भनेर उहाँहरूलाई सँगै खाना खाएका हौँ होइन, यो कुरा बताएको हुँ। यति भन्ने मान्छेलाई जब पछि त्यो 32 साल के अरे 39 सालको कार्तिक 22 गते हाम्रो मिटिङ थियो त्यस विषयमा। अब म अहिले तत्काल जनगणतन्त्र लागू हुने, जनगणतन्त्र हाम्रो सुदूर लक्ष्य हो, ठिक छ, तत्काल राजतन्त्र उन्मूलन गर्ने कार्यनीति पनि फिट हुँदैन। तत्काल हामीले निर्दलीय पञ्चायती व्यवस्थालाई हटाएर बहुदलीय प्रजातन्त्र ल्याउने कार्यनीति ल्याउँ भन्ने मेरो पक्ष हो। त्यसलाई वैधानिक भाषामा पार्टी स्वतन्त्रताको कार्यनीति भनिन्थ्यो। उनीहरूले चाहिँ ल ठिक छ, नयाँ जनवाद तत्काल आउँदैन, ठिक छ, यसमा हामी सबै सहमत, तर उनीहरूले वामदेवको नेतृत्वमा के भने राजतन्त्रलाई हटाएर मोहन विक्रमले ल्याउनु भएको जनताको देशभक्त जनतान्त्रिक शक्तिहरूको सरकारको नामक कार्यक्रमको त्यसको अनुसरण गर्दै एउटा अन्तरिम जनवादी गणतन्त्र सरकार गठन गर्ने वामदेवको नेतृत्वमा कार्यक्रम प्रस्तुत गर्यो। त्यसको पक्षमा मैले तपाईँलाई भन्नुपर्छ कि म एक्लै भएँ मेरो आफ्नो नीतिमा नयाँ जनवाद लक्ष्य, रणनीतिक लक्ष्य, तत्कालमा पञ्चायत हटाउने, बहुदलीय प्रजातन्त्र ल्याउने कार्यनीतिमा म एक्लै भएँ। मदन भण्डारी र माधव नेपाल अवसरवादी बाटोमा उभिए, उनीहरूले केही पनि नीति लिएनन्।
न त उनले वामदेवको त्यो लाइनलाई माने, न त मैले भनेको कुरालाई माने। उनीहरू अवसरवादी, उनीहरू जगेडा फोर्स भएर बसे त्यहाँ र अरू सबै चाहिँ वामदेवको त्यो गलत कार्यनीतिमा उनीहरू उभिए, उनीहरू त्यसमा पुगे। त्यसपछि अब त्यस्तै शान्ति क्षेत्रको प्रस्तावमा त्यसलाई विश्लेषणात्मक विरोध मात्रै गरौँ, समग्र विरोध नगरौँ भन्ने कुरामा विरोध रह्यो। म विश्लेषणात्मक विरोध मात्रै गरौँ भन्ने रह्यो। मदन भण्डारीहरू सबै विरोध गर्नुपर्छ भन्ने ठाउँमा पुगे होइन, जुन गलत थियो होइन। यी दुईवटा कुरामा गएपछि मलाई उनीहरूले एकैचोटि राजावादी र काङ्ग्रेस परस्त भन्ने आरोप, दक्षिणपन्थी आरोप लगाए। अनि मैले त्यो सिद्धिपछि महासचिवको विषयमा कुरा एजेन्डामा प्रवेश गर्दा मैले राजीनामा दिने कुरा गरेँ र मैले लिखित रूपमा राजीनामा दिएँ। उनीहरूले हामी यस विषयमा छलफल गर्छौँ भनेर 2 घन्टा गोप्य छलफल गरे र उनीहरूले मेरो राजीनामा स्वीकार नगर्ने र मलाई कारवाही गरेर हटाउने उनीहरूले फैसला गरे। र म सारा दिन
सन्देश त्यसरी प्रवाह गर्दा
होइन त्यही नै गरेँ र म सारा कम्युनिस्ट सबै नेपाली कम्युनिस्टलाई भन्छु, जबकि मैले 6 महिना अगाडि उनीहरूलाई यदि कार्यनीतिमा मिलेन भने मैले राजीनामा दिन्छु, तपाईँहरू बी प्रिपेयर, तपाईँहरू कसलाई नेता बनाएर जानुहुन्छ तपाईँहरू खोज्नुहोस् भने मैले गुटबन्दी मान्दिनँ भनेको थिएँ। र पछि त्यो निर्णय भएपछि मैले आफै अगाडि बढेर राजीनामा लेखेर दिएँ कि मैले भने कि म विशेषतः कार्यनीतिक सवालमा अल्पमतमा परेको हुनाले म नैतिकताका आधारमा महासचिव पदबाट राजीनामा गर्दछु भन्ने मैले लेखेर दिएको थिएँ। यसलाई उनीहरूले मानेन र मलाई उठ्नै नसक्ने गरी, अहिले केपी ओलीको भाषामा भने थला पर्ने गरी मलाई उनीहरूले त्यो ढङ्गले कारवाही गरे। मलाई दक्षिणपन्थी भने, राजावादी भने र मलाई अराजनीतिक ढङ्गले उनीहरूले निष्कासन गरे, कारवाही गरे होइन। यो वास्तवमा गलत थियो। म त हटिरहेको थिएँ, मैले त भने म तपाईँहरूलाई सहयोगै गर्छु।
लेफ्ट मुभमेन्टमा बडा तिक्रम चल्दो रहेछ है, यो असाध्यै षड्यन्त्रपूर्ण ढङ्गले गतिविधि हुन्छ भन्ने एउटा
होइन सबै होइन, इभन कल्चर नभएकाहरूमा हामीमा कल्चर आएन, होइन आएन।
राजनीतिक संस्कारको अभाव।
जस्तो भनौँ मैले चाहिँ म त्यस बेला पिएलले हुनुहुन्थ्यो नीति अनुसारको नेतृत्व हुनुपर्छ भन्ने कुरा मेरो मूल मन्त्र थियो। त्यस कारण जब मेरो नीति चाहिँ बहुमतले मानेन भनेपछि म नेता हुन सक्दिनँ र जसको नीतिलाई मान्छ ऊ नेता हुनुपर्छ।
यो एउटा जवाफ दिनुहोस् त।
भोलि यो मेरो
तर यो अहिले जो रुलर पक्ष छ नि, जसले सिंहदरबारमा अड्डा जमाएको छ, नेपाली जनबाट मत पाएको छ, ऊ के दाबी गर्छ भने 21औं सदीमा संसारमा कम्युनिस्टको नामका तागत असाध्यै रक्षात्मक कमजोर अवस्थामा छन्, हामी यो रूपमा छौँ, यसको अर्थ हामीले लिएको लाइन व्यवहार अत्यन्त ठिक छ, त्यसकारण हामी जिएका छौँ भन्ने दाबी गर्छ। यसलाई के भन्नुहुन्छ?
अनि यसलाई मैले भन्नु पर्ने, यसलाई मदन भण्डारीले नै जवाब दिएका छन्। तपाईँ टोपी के हेर्नुहुन्छ, टोपी निकालेर हेर्नुहोस् न भन्थे उनी। मान्छे टोपी मात्रै कम्युनिस्टको हो, भित्र त सबै पुँजीवादी कुरा नै छन्। अलिकन मदन भण्डारीले जुन जनताको बहुदलीय जनता भन्नेलाई मैले अघि नै भने यो एउटा मार्क्सवादी भाषामा पुँजीवादी राजनीति हो अथवा पुँजीवादी प्रजातन्त्रको अथवा प्रजातान्त्रिक समाजवादी भने सिद्धान्त हो। र त्यसपछि सबै उनीहरूका ढाँचा काँचा वर व्यवहार सारा पुँजीवादी बनेर गएका छन्। उनीहरू अब खालि सिद्धान्तले मात्रै होइन, सिद्धान्तले, राजनीतिले, आचरणले, नीतिले उनीहरू गैर कम्युनिस्ट स्खलित भएका छन्।
अब म यहाँको ध्यान नि,
अनि त्यही कारण उनीहरू, त्यही कारण तपाईँ हामीले उनीहरूले जुन अहिले कम्युनिस्ट उनीहरू के केमा छन्, नाममा छन् कम्युनिस्ट, झन्डामा छन् उनीहरू कम्युनिस्ट, हँसिया हथौडामा कम्युनिस्ट छन्, ब्यानरमा शब्दावलीमा कम्युनिस्ट छन्, तर they are no more communist in real sense. तिनीहरू स्खलित भएका छन्। अब मैले यही भने यो स्खलनबाट यो एमाले त्यसरी स्खलित भयो, माओवादी
यसको भविष्य सुदूरमा, यसको भविष्य के?
अनि यसको भविष्य अनि अहिले आएर जुन जङ्चरमा यो माओवादी केन्द्र र एमालेको डबल नेकपा उभिएको छ, त्यसमा अहिले केपी ओलीले जुन जिम्मा लिएर प्रचण्डले जुन कार्यकारी नेतृत्वको जिम्मा लिएका छन्, मैले भने यदि उनले हिजो मदन भण्डारीले गरेको गम्भीर भुललाई, यदि उनले आफैले गरेको गम्भीर राष्ट्रघाती भुललाई सच्याउने हो भने यो उनको निम्ति ठुलो मौका हो।
यो जुन चरित्र छ नि अहिले,
र मैले अघि भने यसको वातावरण पनि छ, त्यहाँभित्र जब जब विरोधी मान्छे एमालेभित्र हजारौँको सङ्ख्यामा छन्, नभएका होइनन्, त्यहाँ पनि छन्। अब यतापट्टि राष्ट्रघातको विरोधमा एमाले माओवादी केन्द्रभित्र पनि धेरै मान्छे उठिसकेका छन्। अहिले स्थिति के छ भने यदि उनले वास्तवमा वर्गीय दृष्टिकोण लिन्छन्, वास्तवमा हामी अहिले पनि एउटा परिवर्तनले हामी यो जुन राजालाई हटाउने परिवर्तनले पनि नेपालमा जनवादी क्रान्ति पुरा भएको छैन। अहिले पनि हामी जनवादी क्रान्तिकै चरणमा उपचरणमा छौँ। यद्यपि होइन सामन्तवाद कमजोर भएको छ र हामीले अहिलेको सन्दर्भमा भनौँ न सामाजिक पुँजीवादको आधारमा आर्थिक विकास गर्दै यो राजनीतिक द्वन्द्वलाई सठिक ढङ्गले परिचालन गर्दै अघि गरेर नै एक दिन यो जनवादी अभियान पुरा गरेर पुँजीवाद विरोधी समाजवादको ढोका खोल्न सक्छौँ भन्ने ठाउँमा उनी जान्छन्। र अर्कोपट्टि राष्ट्रियता, भारत चाहिँ दुईटा रणनीति since the time of British rule एउटा
त्यसलाई बुझ्न सके भने म तपाईँसँग कृपया म यसमा अलिकति यो तपाईँको दृष्टिकोणमा डाक्टर बाबुराम भट्टराई भन्ने मान्छे चाहिँ बडा शङ्कास्पद मान्छे देखियो है। पुरानो काङ्ग्रेस, त्यसपछि त्यत्रो त्यो जनगणतन्त्रको कुरा गरे, अब अहिले फेरि उपेनजीसँगको सहयात्रा, बडा यो एउटा गजबको तस्बिर देखियो। अनि अहिले जुन हाम्रो नेपालको भूमि कालापानी 370 देखि 72 वर्ग किलोमिटर भनेर भनिन्छ, त्यो धेरै ठुलो क्षेत्र छ। प्रधानमन्त्रीको एक खाले कुरा आयो, तर त्यो व्यवहारमा के गरिरहनु भएको छ केही त्यस्तो सार्वजनिक भएको छैन। 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राजनीति जुन ठाउँमा प्रयोग गरेको छ, जुन एक्टरहरूले नेपालको राजनीतिक परिवर्तनमा महत्त्वपूर्ण निर्णायक भूमिका निर्वाह गरेको छ, तिनका कुनै न कुनै आशीर्वाद या सहयोग या उनीहरूका हेल्पर जस्ता देखिने, सहयोगी जस्ता देखिने मानिसहरू अहिले निर्णायक तहमा छन्। यो मानिसहरूको तर्फबाट यो मानिसहरूले त्यो नेपालको अतिक्रमित भूमि फिर्ता लिन सक्ने, साँच्चै ढङ्गले कुरा राख्न सक्ने अवस्था सिर्जना होला, गर्लान्, आश गर्ने कि नगर्ने?
यो बडो गम्भीर र बडो सामयिक प्रश्न गर्नुभयो। यो प्रश्न राख्नु अघि तपाईँले जे भन्नुभयो त्यसमा म दुई शब्द राख्छु होइन। बाबुराम चाहिँ बडो शङ्कास्पद भन्नुभन्दा पनि उनी कम्युनिस्ट आन्दोलनको दृष्टिकोणबाट हेर्दा अत्यन्त गलत विचार राख्ने मानिस हुन्। उनी मार्क्सवादलाई विदेशमुखी दृष्टिकोणले हेर्थे हिजै पनि, उनी नेपालमुखी दृष्टिकोणले हेर्दैनथे। त्यसले गर्दा उनी विदेश परस्त बने। जनयुद्धकालमा उनी भारत परस्त, विदेश परस्त बने र अहिले पछि जब उनले विदेश परस्त उनले जुन बने र जुन विदेशीहरूले उनलाई साथ समर्थन दिएका थिए र मान सम्मान गरेका थिए, त्यो एउटा निश्चित मिसनको लागि थियो कि संविधान सभाबाट नेपाललाई तोडफोड गर्ने संविधान बनाउने मिसन बोकेका थिए बाबुरामले। जब संविधान बन्यो र त्यसले 30-40% मात्रै विदेश परस्त कुरा लेख्यो र 70% विदेश परस्त कुरा लेख्न नसकेपछि बाबुरामले आफ्नो मिसन विदेशीको रणनीति अनुसारको मिसन पुरा गर्न नसकेपछि उनले त्यो मिसनबाट राजीनामा दिए र कम्युनिस्ट आन्दोलन छोडे। एउटा काजमा उनी कम्युनिस्ट आन्दोलनमा आएका थिए, काजमा असफल भएपछि राजीनामा दिएर उनी गए। त्यस कारण उनलाई यसरी बुझ्नुपर्छ यति।
यति मात्रै उनको विषय।
अब यता यता
अब कालापानीको विषय, अब जुन मुलुक अतिक्रमित छ,
अनि अहिले जस्तो भनौँ, अब यो कालापानीको जस्तो विषय यो पुरानो हो। यो वास्तवमा 160 वर्षको मेहनतले इन्डियाले यो काली नदीको अहिले विभिन्न तथ्याङ्क छन्, तर एउटा पछिल्लो तथ्याङ्क लिम्पियाधुराको क्षेत्र, कालापानी क्षेत्र र लिपुलेकसम्मको जति क्षेत्र ओगटेको छ त्यो लगभग 395 वर्ग किलोमिटर छ होइन।
उद्गम
त्यो क्षेत्रलाई भारतले हाम्रो सार्वभौमिक क्षेत्र हो भनेर घोषणा गर्न उसलाई 160 वर्ष लाग्यो। मैले यसमा अलिकति जानकारी दिने हो भने 1816 सनमा हस्ताक्षर गरिएको सुगौली सन्धि, 1872 विक्रम सम्बन्धमा हस्ताक्षर गरेको सुगौली सन्धिले त्यसको पाँचौँ प्रकरणमा धारामा स्पष्ट भनेको छ, नेपालका राजा र उनका उत्तराधिकारले काली नदीको पश्चिम भूभागमा आफ्नो दाबी गर्ने छैनन्। भन्नुको भने काली नदी हाम्रो सिमाना हो, काली नदी पूर्वको भाग हाम्रो हो। त्यसले त के भने स्पष्ट त काली नदी इन्टायरली काली नदी, सिङ्गो काली नदी, त्यसको बिच भागबाट होइन, सिङ्गो काली नदी नेपालको हो होइन।
सुगौली सन्धिले त्यही देखायो।
त्यो भनौँ। र हाम्रो पुराण शास्त्रहरूले पनि त्यो काल त्यसको उद्गम स्थल चाहिँ लिम्पियाधुरा भएको नै बताएका छन् पुराण शास्त्र। मैले सबैको नाम उल्लेख गर्न चाहिनँ, मैले सम्झना पनि गरिनँ अहिले, त्यो छ। र लिम्पियाधुराबाट निस्केर पार्वती कुण्डमा पसेर कैलाश, छोटा कैलाशको पूर्वबाट बग्दै आएर आएको महाकाली नै हाम्रो सीमा नदी हो। र यस सन्दर्भमा जस्तो सुगौली सन्धिमा हस्ताक्षर हुनुभन्दा 2 महिना अगाडि नै ब्रिटिसको रोयल हाइड्रोग्राफरले काली नदीको अध्ययन गरेर काली नदीको मुहान लिम्पियाधुरा नै हो भनेर स्पष्ट किटेर सम्राटलाई दिइसकेको कुरा हो। त्यसकारण ब्रिटिस चाहिँ पुरा वाकिफ थियो, जानकार थियो कि काली नदीको मुहान लिम्पियाधुरा नै हो। 2 महिना अगाडि उनले दिइसकेको हो र 2 महिनापछि मात्रै त्यसमा सही भएको छ। भनेपछि ब्रिटिस इन्डिया भने ब्रिटिस आफै भारतको जो औपनिवेशिक शासक थियो ऊ जानकार थियो। त्यसपछि सर्वे अफ इन्डियाले निकालेका धेरै पटक निकालेका 1860सम्म निकालेका मानचित्रहरू, त्यसपछि अब चीनले त 1921 1924सम्म 34सम्म निकालेका मानचित्रहरू, लन्डनले निकालेका मानचित्रहरूले अब भनौँ न यो लिम्पियाधुरालाई नै यसको मुहान मानेका छन्, डिबेट छैन। र 1860 सनपछि ब्रिटिस इन्डियाले नै काली नदीको नाम बदल्यो भने त्यहाँदेखि नेपालको सिमाना फेरबदल गर्ने र त्यो कब्जा सुरु गर्ने कुराको सुरुवात त्यसलाई मान्न सकिन्छ। उसले कुटियाङ्दी भनौँ, सौका जातिको भाषामा कुटियाङ्दी भनेको काली नदी नै हो, तर काली नदी दुनियाँमा चिनिन्थ्यो, अब कुटियाङ्दी भएपछि अर्कै हो कि भन्ने भ्रम पर्न गयो। अब त्यो भएपछि अब मैले तपाईँलाई अर्को भनौँ कि जब 7 सालको 7 सालको परिवर्तनपछि सन् 1951मा भयो, 53 54 55मा भारत र चीनले लिपुलेक भएर आइजाइ गर्ने र व्यापार गर्ने पहिलो समझदारी बनाएछन् होइन।
एकदम छोटकरीमा कृपया, किनभने
पछि 1999मा भारतका विदेश मन्त्री जसवन्त सिंह गएर त्यही समझदारीलाई दोहोऱ्याए। पछि 2015को मई 15 तारिकका दिन नरेन्द्र मोदी चीन जानुभएको बेलामा त्यहाँ बातचितपछि उनीहरूको 30 बुँदेको 28 बुँदामा लिपुलेकबाट चीन भारतले व्यापार पारण गर्ने कुरा गरे 1 गते होइन, त्यो 15 मई भनेको त्यही पर्छ होइन।
2072 जेठ 1 गते 1 गते
अब यसरी त्यो भएर यसप्रति नेपालको भनौँ न पछिल्लो बेलामा विरोध भयो, अघिल्लो दुईवटा विरोध बेलामा विरोध भएन, नेपाल सरकारलाई थाहा भएर पनि विरोध गर्यो, त्यो महाभुल हो होइन। भुल हुने बित्तिकै सबै सिद्धिने होइन, भुल त भुल हो सम्बन्धितहरूको, तर त्यो हाम्रै टेरिटोरी हो। 15 पछि विरोध भयो, त्यसपछि त्यस बेला सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, महेन्द्र बहादुर पाण्डे रक्षा विदेश मन्त्री हुनुहुन्थ्यो, उनीहरूले नोट पठाए चीन भारत दुइटैलाई, चीनले जवाब दियो तपाईँहरूले दाबी गर्नुहुन्छ भने हामी पुनर्विचार गर्न तयार छौँ भन्ने चीनको पक्ष रह्यो, भारतले टिनलाई बोलेको छैन, मौनै रह्यो। अब अर्को पक्ष के भने यो हुँदै जाँदा अब नेपालमा अहिले पनि भैरव रिसाल जिउँदै हुनुहुन्छ, 2018 सालको जनगणना उहाँको नेतृत्वमा लिपुलेकसम्म लिम्पियाधुरासम्म नै भएको होइन। अब त्यसका छन् कागजपत्रका, त्यो पहिले बैतडी जिल्ला अन्तर्गत थियो, पछि 75 जिल्ला भएपछि दार्चुला अन्तर्गत, सबै हाम्रो भने प्रश्न।
सबै हिसाबले त्यो हाम्रो भन्ने कुरामा कुनै विवाद, नेपाली माझमा विवाद गरिनु हुँदैन यो विषय, ठिक
तर 1862मा भारत चीनको सीमा युद्ध हुँदा पूर्वमा भारत हार्दै गएपछि पश्चिममा उसले आफ्नो प्रतिरक्षा दह्रो गर्नको लागि त्यहाँ आफ्नो आर्मी लिएर राख्यो र पछि army plus Indo Tibetan border police पनि राख्यो। यस प्रकार भारत चाहिँ 1962-63देखि भारतले त्यहाँ कालापानीमा बसेर लिपुलेकलाई आफ्नो कब्जामा लियो होइन। यो पछि आएर यसको बारेमा पनि नेपाल सरकारलाई त्यस बेलै थाहा थियो, द्वारिकानाथ ढुङ्गेल त्यस बेला सिडिओ हुँदा के के भयो त्यो उहाँले बताइरहनु भएकै छ होइन। यो छ, तत्कालीन सरकारले विरोध गरेन, उसको गम्भीर भुल हो, किन भयो त्यसको विश्लेषण पछि गर्नु, तर भुल जसुकै गरेर भुल इज भुल, त्यो कुनै होइन। र नेपालले लिखित रूपमा यो हाम्रो नेपालको एउटा संस्थाले होइन लिखित रूपमा यो क्षेत्र हामीले छोडेर भारतलाई दिउँ भनेर कसैले लेखेकै छैन। राजा महेन्द्रलाई कलङ्कित गर्नको निम्ति कैयौँ प्रो इन्डियनहरूले त्यसको कुरा गरे पनि झुटो कुरा हो, प्रचार गरिरहेका छन्।
बढी प्रचार गरिरहेको
ती प्रो इन्डियनहरूले उनीहरू देशभक्त होइनन्, विदेशभक्त हुन् र दिएको कुरा ठिकै हो भन्ने ठाउँमा उनीहरू छन्, त्यो गलत कुरा हो। त्यही कारण त्यो पनि होइन। अब त्यस बेला कैयौँ गल्ती भने बाध्यता र गल्ती कमजोरीले आँखा चिम्ले, त्यो गलत कुरो थियो। देशले पूर्व पश्चिम उत्तर दक्षिणका नेपालीले बुझेको 46 सालको परिवर्तनपछि जब पहिलो संसदमा प्रेमसिंह धामीले त्यहाँको कुरा उठान गर्नुभयो कि कालापानी, लिम्पियाधुरा, लिपुलेक आदि इत्यादिको कुरा भएपछि लिम्पियाधुरादेखि नै हाम्रो सिमाना रहेछ, कालापानी कब्जा गरिएको रहेछ, लिपुलेक कब्जा गरिएको रहेछ भन्ने नेपालीले थाहा पाए। दुई दुईवटा सैन्य हाम्रो संसदीय मिसनले पनि अध्ययन गरेर आदि इत्यादि। अब त्यो हुँदै जाँदा पनि त्यसको विरोधको टाइममा इन्डियाले के भन्थ्यो तपाईँलाई थाहा छ, सम्झना गर्नुहोस्। राजदूतले होस् या भारत सरकारको प्रधानमन्त्री या विदेश मन्त्रीले के भन्थ्यो भने ठिक छ, विवाद छ, हामी छलफल गरौँ, तथ्य प्रमाणले यो भारतको भूमि होइन नेपालको हो भनेर प्रमाणित गर्छ भने हामी एक दिन पनि बस्दैनौँ, उनीहरूको भनाइ त्यो थियो। अब यसचोटि उनीहरूले कश्मीरको विभाजन, उनीहरूको रिसेन्ट विभाजन, राजनीतिक विभाजन, जम्मू कश्मीरको एउटा केन्द्रशासित र लद्दाखको अर्को केन्द्रशासित बनाएर नक्सा निकाल्ने क्रममा पनि त्यसलाई त्यसरी निक्लिएपछि नेपालमा त्यसको विरोध सुरु भयो। त्यो विरोध सुरु भएको 5-7 दिनपछि सञ्जीव कुमार भन्ने विदेश मन्त्रालय, भारतीय विदेश मन्त्रालयको प्रवक्ता रविश कुमारले जुन वक्तव्य दिए कि हामीले आफ्नो नक्सामा भारतीय सार्वभौम सोभरेन ल्यान्ड मात्रै राखेका छौँ, हामीले नेपाल भारत सिमानामा कुनै फेरबदल गरेका छैनौँ र यद्यपि कुनै षड्यन्त्र मार्फत रेखाङ्कनको सन्दर्भमा छलफल चलिरहेको छ।
रविश कुमार।
रेखाङ्कन भनेको कुरो त त्यही हो, तर ओल्लो डाँडो पल्लो डाँडो, ओल्लो गोरेटो पल्लो डरेटोको रेखाङ्कनको कुरा मात्रै हो, त्यो गौण कुरा।
अब म कार्यक्रम
अब यसरी अहिले मैले भनेको 160 वर्षपछि इन्डियाले 395 वर्ग किलोमिटरमा लाई दाबी गर्यो, हिजो लगभग थियो दाबी गर्यो हाम्रो सोभरेन ल्यान्ड हो भन्यो। यो यस प्रकारले भारत विस्तारवादी नै हो।
हुन्छ।
अब कृपया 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 अब हामी
अब यसले अब मैले टुङ्ग्याएँ, अनि अब मैले टुङ्गेँ तपाईँको प्रश्नमा, यो विस्तारवादी नै हो, उसको भौगोलिक विस्तारवादको एउटा नाङ्गो रूप अहिले नोभेम्बरदेखि देखियो। उसले हाम्रो सार्वभौम टेरिटोरीलाई मेरो भनौँ र अब त्यसपछि सुस्ताको छ, एकत्र ठाउँका सीमा छन् आदि त सारा कुरा, अरू राजनीतिक आर्थिक सामाजिक क्षेत्रमा उसको विस्तारवाद छ।
छ त्यो विवाद त्यो छँदैछ, त्यसमा विमति रहेन।
त्यस कारण अहिले विस्तारवाद विरोधी नयाँ किसिमको यो नोभेम्बरदेखि विस्तारवाद विरोधी लडाइँ सङ्घर्षले आन्दोलनले एउटा नयाँ गुरुत्व लिएको छ। अब यो नयाँ गुरुत्व अनुरूप यो सरकार लगलग कामिरहेको छ।
अब एकदम छोटकरीमा आधा मिनटमा, कृपया मलाई टाइम छैन। यो हामी कतिसम्म कुर्न सक्छौँ? किनभने यो सरकारले गर्छु गर्छु त भनेको छ। ओलीजी अब गतिविधि खास केही देखेन, भाषण भूषणमा चाहिँ देखिएको छ यो सरकारको कुर्ने कति। एक नम्बर दुई, किनभने जो भारतसँग काहीँ न काहीँ असहमति जाहेर गर्छ विगतदेखि, त्यो शासक समाप्त भएको घटनाले त्यस्तो देखाउँछ। किनभने उनीहरूको पहुँच पकड यहाँ प्रयोग गर्ने संदिग्ध मानिसहरूको उपस्थितिलाई कमी कमजोरीको रूपमा त्यो रूपमा हामी हेरिरहेका छौँ। यो दृश्यमा एकदम एक मिनटमा कृपया, मसँग टाइम भएन।
एक दुई चार भने यो सरकारको केपी ओलीको चाहिँ कार्यशैली नै के छ, भविष्यका ठुल्ठुला कुरामा मान्छेलाई भुलाउने, नाकै अडेका समस्यामा एक सिनको नबाँच्ने, यो केपी ओलीको शैली हो। अहिले पनि यसमा जब यसको विरोध भयो, केपी ओलीले आफ्ना जनवर्गीय सङ्गठनलाई विरोधमा उत्रिन लगाए, उनीहरू उत्रे राम्रै गरे। म युवा विद्यार्थी जो जो सुसूचित भयो राम्रै भयो, म उनीहरूको भावनालाई सम्मान गर्छु।
सुसूचित भयो कमसेकम जनताका माझ।
तर केपी ओलीले जब 23 गते कार्तिकमा सर्वदलीय बैठक, सर्वपक्षीय बैठक बोलाएर त्यसले चाहिँ लिम्पियाधुरा लिपुले कालापानी हाम्रै हो, यसलाई कुटनीतिक माध्यममा फिर्ता ल्याउनुपर्छ, सरकारले पहल गर्नुहोस्, हामी तपाईँको पछि छौँ भनेर त्यस मामलामा यो सबैको सरकार बनेको छ। खालि राजनीतिक मामलामा मात्रै यो दुई तिहाईको सरकार न हो। यस्तो स्थिति त्यहाँ भएपछि पनि केपी ओलीले लामो समयसम्म नबोल्दा धेरै क्षेत्रबाट विरोध भयो। उनले अस्ति 1 गते मुसे 1 गते त बोले, काला 1 इन्च पनि लिँदैनौँ, 1 इन्च पनि दिँदैनौँ, कालापानीबाट सिमाना हटाऊ भनेर उनले बोले।
एकदम छोटकरीमा कृपया,
तर यति बोलेर अब हिजो आज मात्रै उनले उनको सरकारले एउटा नोट पठाएको छ भारतलाई, सायद चिनलाई पनि प्रोटेस्ट नोट पठाएको छ होला छ, र त्यसमा पनि उनले त्यो नक्सा सच्याउने त्यो असन्तुष्टिको कुरा गरेका छन्। र त्यहाँ वास्तवमा हाम्रो जुन दाबी त्यो प्रोटेस्टमा भन्नु हाम्रो सुगौली सन्धिले दिएको लिम्पियाधुरादेखि महाकाली सन्धि हाम्रो अनवरत सीमा नदी हो र सबै टेरिटोरी बिलोङ्स टु नेपाल भनेर उनले दाबी गरेका छैनन्, असन्तुष्टि जनाएका छन्। र उनले अब अहिले सबैले भनेका छन् यसलाई कर्मचारी तहको वार्ताले हल हुन्न। उनले के अनि उनले खालि सचिव विश्वासको षड्यन्त्रलाई सक्रिय बनाउने बडो फितलो कुरा मात्रै गरेका छन्।
राजनीतिक रूपले हस्, म तपाईँसँग अरू अगाडि बढ्न सकिनँ है, कृपया।
र राजनीतिक स्तरमा कमसेकम विदेश मन्त्री अगाडिबाट प्रधानमन्त्रीको तहमा कुरा गर्ने कुरा पनि राखेका छैनन्। र अहिले वर्तमान सरकारमा परिवर्तन हुँदा मैले त ठानेको थिएँ केपी ओलीले भीम रावललाई विदेश मन्त्री ल्याएदेखि कति राम्रो हुन्थ्यो। यद्यपि ग्यावली पनि अब उनको निम्ति सहयोगी होला नि त, भीम रावल चाहिँ त्यस मामलामा खरो उत्रिरहेका मानिस हुन्। उनले भनेको छ म जुनसुकै हालतमा पनि आँखा जुदाएर म बातचित गर्छु भारतसँग भनेर उहाँले धेरै ठाउँमा बोलेको हुनाले अब उनको कुरामा मैले प्रत्यारोपण पनि गरेको हुनाले उनी विदेश मन्त्री बनाएको भए केही आशा हुन्थ्यो। जब केपी ओलीले यसो गर्ने क्रममा जम्मै विवादास्पद भ्रष्टाचारी पैसा कमाउनेलाई त ल्याए, अरू केही राम्रो काम गर्नेलाई हटाए, अर्को दललाई असन्तुष्ट बनाए, भित्रै पनि असन्तुष्टिको बिउ रोपेर यो गयो भने यिनको लक्षण चाहिँ यो
आश गर्ने आधार कम देखियो, कमजोर देखियो होइन?
गुमेको जमिन फिर्ता गर्न डटेर लड्ने आशा गर्ने ठाउँ छैन।
हस्, कार्यक्रममा आइदिनु भयो। केही विषय धेरै थियो तपाईँसँग कुरा गर्न, समयले यतिसम्म साथ दियो, फेरि पछि कुरा गर्न।
अझ गरौँला।
कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है यहाँलाई।
बहुत धन्यवाद, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सी.पी. मैनाली, महासचिव नेकपा माले। पछिल्लो देखिएको राजनीतिक दृश्य उप विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।